देउबाको हालीमुहालीमा चलिरहेको नेतृत्वप्रति महामन्त्री गगन थापा असन्तुष्ट, नेतृत्व परिवर्तन नभए चुनाव नलड्ने घोषणा। दर्शकबिन, जेनजी आन्दोलनपछि कांग्रेस महामन्त्री गगन थापा राजनीतिक रूपमा आतंकित देखिएका छन्। अहिलेसम्म सभापति शेरबहादुर देउबाकै छायामा सुरक्षित देखिएका गगन थापामा कुनै असन्तुष्टि देखिएको थिएन। तर जेनजी आन्दोलनपछि पुराना दलका नेताहरू भागाभाग र हेलिकप्टर चढ्न बाध्य भएको दृश्यले गगन थापामा पनि यो त्रास सरेको देखिन्छ। भागाभाग मात्र होइन, थापाका आफ्नै पार्टी सभापति देउबा र आरजु राणा कुटाईको शिकार बनेको घटनापछि गगन थापामा डर गहिरिएको देखिन्छ। यही भयले उनलाई अहिले व्यावहारिक रूपमा केही संयमित बनाएको अनुमान गरिएको छ। थापाले आफ्नो पार्टीको नेतृत्व परिवर्तन नभएसम्म चुनावमा नजाने घोषणा गरेका छन्। थापासँगै अर्का महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री बद्री पाण्डे आगामी 21 फागुनमा तय प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने भएका छन्। महामन्त्री शर्मा र सहमहामन्त्री पाण्डेले निर्वाचन नलड्ने निर्णय सार्वजनिक गरिसकेका छन्। महामन्त्री थापाले भने पार्टी नेतृत्व परिवर्तन भए मात्र चुनाव लड्ने स्पष्ट पारेका छन्। नेतृत्व परिवर्तन नभए आफू निर्वाचनमा नजाने उनको अडान छ। विश्वप्रकाश शर्माले लगातार 3 पटक उम्मेद्वार बनेकाले अब नयाँ राजनीतिक संस्कार बसाल्न चुनाव नलड्ने बताएका छन्। सहमहामन्त्री पाण्डेले पनि नयाँ पुस्तालाई अवसर दिन निर्वाचनबाट पछि हट्ने निर्णय गरेका छन्। 3 युवा पदाधिकारीको निर्णयले कांग्रेसभित्र नेतृत्व, उत्तराधिकार र चुनावी रणनीतिबारे बहस सर्किने संकेत देखिएको छ। बिहिबारको कार्य सम्पादन समितिको बैठकमा थापाले चुनाव अगाडि नेतृत्व परिवर्तन नभए आम निर्वाचनमा आफू उम्मेद्वार नहुने बताएका हुन्। बैठकमा थापाले भनेका थिए, चुनाव अघि पार्टीको नेतृत्व परिवर्तन हुनैपर्छ। नेतृत्व फेरिएन भने चुनावमा जान असम्भव छ। नेतृत्व परिवर्तन नगरी चुनावमा जाने हो भने को को चुनाव लड्ने हो लड्नुस्, म चाहिँ लड्दिन। थापाले नेपाली कांग्रेसको महाधिवेशन अब कांग्रेसको मात्र सरोकारको विषय नभएको बताएका छन्। हामी चुनावमा जाँदै गर्दा जनताले खै त तिमीहरूले नेतृत्व परिवर्तन गरेको भनेर सोद्धा दिने जवाब चाहिन्छ। त्यसैले अब पार्टी नेतृत्व परिवर्तन अनिवार्य हुनै पर्दछ भन्ने गगन थापाले अडान लिएका थिए। गगन थापाले यस्ता अभिव्यक्तिहरू पार्टीको बैठकमा राखिरहँदा देउबामा भने निराशा देखिएको छ। अन्तिम पटक चुनाव लड्ने आशा जगाएका देउबामाथि थापाले यसरी पार्टीको झट्का लगाइरहँदा देउबा सङ्कटमा परेका देखिन्छन्। आगामी चुनावका लागि गगन थापाले यस्ता अभिव्यक्ति सार्वजनिक गरिरहँदा अब देउबाले नेतृत्व छोड्छन् कि गगन चुनावमा सामेल हुँदैनन् भन्ने चासो यति बेला निकै बढिरहेको छ।